अन्तिममा भने सागरलाई अब मुद्दा फैसला गर्ने बेलामा भने कान्छी आएर पख्नुस् भनेर चिच्याएको आवाज सुन्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भने पक्कै पनि कान्छीले सबुत प्रमाण ल्याएकी छन्। अदालतमा भने मृतकको बाउले जसरी पनि तपाईँले अब यो फैसला गर्नै पर्छ, लम्बाइ चौडाइ गर्न हुँदैन, लागु औषध सेवन गराएर लागु औषध आफू सेवन गरेर उसले मारेको थियो, प्रमाण सबै थाहा भइसक्यो तपाईँलाई, जसरी पनि यसरी गरेको हो, अब लम्बाइ चम्बाइ चौडाइ कुनै हालतमा गर्नु हुँदैन, यही सागरले हत्या गरेको र मेडिकल गर्दा पनि सागरमै देखिएको छ, त्यस कारणले यसलाई अब छिटोभन्दा यो अपराधीलाई छिटोभन्दा छिटो कानुनीमा ल्याएर जेलमा कुट्न पर्छ भनेर मृत बालिकाको बुवाले भनेको दृश्य देख्न सकिन्छ भने उसको पक्षको वकिलले पनि विभिन्न तरिकाले यो मान्छे एकदम दोषी हो, यसैले हो, अरू गुन्डाहरू कुनै पनि फेला पारेनन्, यसले भनेका गुन्डाहरू कहाँ छन् के छन् भनेर विभिन्न तरिकाले भनेको दृश्य देख्न सकिन्छ भने कान्छी समयमा उपस्थित नहुनका कारणले भने अदालतमा विभिन्न तरिकाले अपराध गरेको भनेर सागरले अब सजाय भोग्ने सम्भावना भइरहेको थियो। हो दर्शकवृन्दहरू, त्यतिकैमा भने अचानक वकिलसहित एकजना वकिलसहित कान्छी भने आएको दृश्य हामीले देख्न सकिन्छ। अब पक्कै पनि सागरलाई कान्छीले त पहिले नै अब सबुत प्रमाण फेला पारेकी थिएनन्, तर के कसरी सबुत प्रमाणहरू दिलाउने हो भनेर सोचिरहेकी थिइन्। तर सबुत प्रमाण भने अब चाहिँ सबैलाई अचम्म र छक्क परेको दृश्य देख्न सकिन्थ्यो भने अब पक्कै पनि कान्छीले सबुत प्रमाण फेला पार्छिन् कि कान्छीले अब सागरलाई अब सजायबाट मुक्त निर्दोष साबित गर्छिन् भन्ने कुरा भने अब अनौठोको विषय रहेको छ। हो दर्शकवृन्दहरू, कान्छी जब सागरको अब जेलमा अदालतमा फैसला सुनाउने बेलामा अचानक रोक्नु भनिसकेपछि सबैहरू झसङ्ग भएका छन् र सबैले एकाएक आपसमा हेराहेर गरेका छन्। हो दर्शकवृन्दहरू, कान्छी सिरियलमा भने सागरलाई अनावश्यक आरोपहरू लगाइरहेको थियो, तर सागरले लागु औषध सेवन गरेको भनेर विभिन्न मेडिकलमा देखा परेको र नाबालिकाले पनि मेडिकलमा लागु औषध सेवन गरेको देखा परिसकेको अनि त्यसपछि सागरको चेन खुला भएको अवस्थामा फेला पारेको कारणले गर्दा सागरलाई भने गाह्रो भइरहेको थियो र सागरले नै गरेको भन्ने सबै अदालतले पनि विभिन्न तरिकाले अनुसन्धान गर्दा प्रमाण देखिएकै कारणले सागरले नै हो भनी सोचिरहेको थियो। हो दर्शकवृन्दहरू, अब भने सागर भने अब कुनै हालतमा उनले गुन्डाहरूले गरेको भन्दा जति भन्दा पनि कुनै हालतमा प्रहरीहरूले कुरा सुनेदैनन् र अन्तिम फैसला पनि हुन लागिरहेको छ। अब सागर कुनै हालतमा अब कोही पनि छैनन्, कान्छी पनि समस्यामा परिरहेकी थिइन्। उता सलिनाले अपहरण गरेर अन्तिम दिन अब फैसला गर्दा दिन उनी जानको लागि सबुत प्रमाण छ भनिसकेपछि सलिनाले विभिन्न बहानाहरू बनाएकी थिइन्। बहाना बनाएर कान्छीलाई फसाउन कोठामा लगेर बोरामा हालेर फसाएकै कारणले कान्छीले सबुत प्रमाणहरू फेला पार्न पाएकी थिएनन्। अचानक भने सर भेट्न गएको बेला भने त्यस्तो हरकत गरेको देखिसकेपछि भने सलिनालाई एकदम तरिकाले गाली गलौज गरेर एकदम तरिकाले सजाय दिइरहेका छन्। हो दर्शकवृन्दहरू, सलिनासँग अब कहिल्यै भेट्दिनँ भनेर सलिनाले खुट्टामा ढोग्दा पनि उसले लात्ताले हानेर गालामा चड्कन हानेर उनलाई भने अब कहिल्यै मेरो पछि नला, मलाई छुँदा पनि नछो, पुरुषलाई छुँदा पनि तँलाई कानुन लाग्छ, त्यस कारणले तँलाई मुद्दा हालिदिन्छु, तँलाई यदि छोइस् भने नत्र भनेर विभिन्न तरिकाले भनेको देख्न सकिन्छ। त्यस्तो महिला भएर महिलाले महिलालाई यस्तो व्यवहार गर्ने तैँले, त्यो नाबालिकाको माया लागेन तँलाई, किन यसरी रातिमा ल्याएर यसरी अपहरण गरेर त्यो नाबालिकालाई किन यस्तो हरकत गरेकी होस्, तैँले किन दुःख दिस् भनेर सरले विभिन्न तरिकाले उसलाई सर्काएको र विभिन्न तरिकाले उसलाई झपारेर उनी भने निस्केका थिए। हो दर्शकवृन्दहरू, सलिना भने सरलाई खोज्दै विभिन्न ठाउँहरू गएको बेलामा भने अचानक सर जङ्गलमा बसेका थिए। जङ्गलमा बसेको बेला भने अचानक पछाडिबाट अँगालो मारेको दृश्य सलिनाले गर्छ र फकाउन खोज्छ, तर सरले कुनै हालतमा एक्सेप्ट गरेको हुँदैन र उसलाई उल्टै झकेलेको हुन्छ र झपारेको हुन्छ। त मेरो पछि जिन्दगीभर नला, तँलाई चिने मैले, अब तँसँग म कहिल्यै पनि लाग्दिनँ, मलाई छुन पनि पाउँदिनस् कुनै हालतमा भनेर विभिन्न तरिकाले जब कान्छीलाई यसरी बन्धनमा पारेकी थिइन् नि सलिनाले, त्यो बन्धनको कुरा सुनिसकेपछि भने देखिसकेपछि र सबै कुरा थाहा पाइसकेपछि भने सरले सलिनालाई झपारेर छोडेर जङ्गलबाट पनि हिँडेका थिए। सलिना भने पछि पछि लाएर खुट्टा समाएकी थिइन्। खुट्टा समाउँदा खुट्टा पनि फ्याँकिदिए र गालामा चड्कन पनि हानिदिए, तर कुनै हालतमा सलिनालाई सरले वास्तै गरेका थिएनन्, वास्तै गर्न छोडिसकेका छन्। सलिना भने पागल जस्तै भइसकेकी छन्। जब कान्छीलाई मैले फसाउँछु भनेको थिएँ, कान्छीलाई फसाउँछु भन्दा म आफै फसेँ, मैले अरूलाई यसरी फसाउँछु भनेर यसरी पाप सोचेको कारणले गर्दा म आफैले दुःख पाएँ भनेर अहिले पछुताएर के काम, सरले सबै कुरा देखिसकेर कान्छीलाई यसरी दुःख दिइसकेको अरे भन्ने कुरा हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, सलिना अब कता कता गएर अब मन्दिरमा ढोगेर मन्दिरको घन्टा हल्लाएर माफी मागेको दृश्य देख्न सकिन्छ र रोइ कराएको देखेको हुन्छ। र अचानक भने कान्छी त्यहीँ नजिकै भएको र उनले मैले भनेकै थिएँ तैँले मलाई दुःख नदे, म तैँले पछि आफै दुःख पाउँछस् भनेको तैँले मानिनस् भन्दा सलिनाले भने विभिन्न तरिकाले माफी मागेको दृश्य पनि देख्न सकिन्छ। र सलिनालाई भने कान्छीलाई त तपाईँले जसरी पनि मेरो उसलाई फकाइदिनु, राम्रो भनिदिनु भनेर बिन्ती गरेकी हुन्छन्। हो दर्शक त्यो भने अचानक उनले सम्झिरहेकी हुन्छन् र अचानक झसङ्ग हुन्छन् र उनले सपना जस्तै झसङ्ग देखेकी कान्छी अगाडि बसेको देखेको हुनाले उनले त्यस्तो सोचिरहेकी हुन्छन्, एक्लै बतुराएकी हुन्छन्, पागल जस्तै भइसकेकी छन् सलिना। अब सरले पनि छोडिसके, अब उसलाई कुनै हालतमा कसैले माया प्रेम गर्ने छैनन् भन्ने कुरा अब स्पष्ट भइसकेको छ। उनी तनावभन्दा झन् तनावमा परेकी छन्। हो दर्शकवृन्दहरू, कान्छी सिरियलमा भने झन्भन्दा झन् डेन्जर गइरहेको छ र अदालतमा भने सागरलाई कान्छी नपुगेकै कारणले विभिन्न तरिकाले बयानहरू भइरहेका छन् र सागर पक्षको भने कोही पनि आएका हुँदैनन् र सागरले भने कतिखेर कान्छी आउँछ भनेर वेटिङ गरेका छन्। तर सागरको पक्षमा बोल्ने कोही पनि मान्छे नभएकै कारण सागरलाई भने अब सजाय भोग्ने त भोगाउने भएका छन्। किनभने नाबालिकाको बुवाले पनि जसरी पनि अब सागरले जो हो चोरले जसरी पनि म चोर भन्दैन, उसले अब लुकाउनलाई प्रमाणहरू लुकाउनलाई विभिन्न नाटक गरिरहेको छ। त्यस कारणले जसरी पनि छिटोभन्दा छिटो सजाय दिनपर्छ भनिसकेपछि भने अब सागरलाई जब अदालतमा बयान चलेको बेलामा बयान चलिसकेपछि भने मुख्य न्यायाधीशले अब कुनै हालतमा छोड्ने छैनन् र अब फैसला गर्ने बेलामा अचानक भने कान्छी र कान्छीको पक्षको वकिल आएको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भने के हुने हो, सबुत प्रमाणहरू फेला पारिसकेको जस्तो सम्भावना छ। तर कान्छीले भने उता विभिन्न तरिकाले घरमा जाँदा घरमा कोही पनि हुँदैनन्, कोठामा कोही पनि नभएकै कारणले जताततै खोजेकी हुन्छन्। सबुत प्रमाण यता हतार हतार थियो, तर कान्छीले कुनै हालतमा घरमा जाँदा कोही पनि कोठामा नभएको र कान्छीको मोबाइल भने पहिले नै सलिनाले कुटुरो पारेर फुटालिसकेकी थिइन् र कुटपिट गरेकी थिइन्। पहिले नै मोबाइल पनि उ थियो। मोबाइल नभएकै कारण कान्छीले भने मितेनी दाइलाई फोन गर्न खोज्दा कुनै हालतमा फोन भएको थिएन र घरबेटी कहाँ गएर विभिन्न कोठा कोठा छन् कि भन्दै खोज्दा खोज्दा नपाइसकेपछि अचानक भने घरबेटी सरको बुवालाई फेला परेर सरको बुवालाई बिन्ती गर्दा त किन मेरा कोठा कोठा डुलेकी छन् भनेर विभिन्न तरिकाले समस्या बुझाउँदा सरको बुवाले कुनै हालतमा समस्या बुझेका छैनन् र उल्टै उनलाई गाली गरेको र विभिन्न नराम्रा नराम्रा गालीहरू गरेको दृश्य र विभिन्न तरिकाले त अब एकदम सलिनाले घाइते बनाएर आएको बेलामा अचानक त्यस्तो अवस्था देखेर ए तँलाई अवस्था बनाएको उनी नाथले यस्तो बनायो, रातभरि हिँडेको थिइस् नि, रातभरि दुनियाँलाई भेटेर यस्तो हालतमा आइस् भनेर उसले नकारात्मक कुराहरू सोचिरहेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, कान्छी भने कुनै हालतमा बोलेकी थिइनन् र सरलाई सबै कुरा बताएकी थिइन्। मलाई सलिनाले यसरी अपहरण गरेर बोरामा खाँदेर यसरी कुटपिट गरी त्यस कारणले हो भन्दा भन्ने कि हुन्छन्, तर उसले नराम्रो व्यवहार गरिरहेको हुन्छ सरको बुवाले। अनि त्यसपछि उसँग फोन नल्याउनु, मैले फोन गर्छु, मेरो मोबाइल पनि उसले फुटालिदियो भन्दा पनि कुनै हालतमा उसले मोबाइलमा फोन गर्नको लागि मोबाइल नदिएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, सलिनालाई नाना थरीका कुराहरू आरोप लागेका हुन्छन्। त्यसपछि भने विभिन्न तरिकाले भने सलिनाले यस्तो हरकत गरेर घाइते बनाएकी थिइन्। अनि सागरको भाइलाई फोन गर्नुपर्छ भनेर विभिन्न बाहिर हिँडेको बेलामा एकजना महिलालाई फेला पारिसकेपछि भने कान्छीले आफ्नो देवरलाई सागरलाई फोन गरेको दृश्य हामीले देख्न सकिन्छ। सागरलाई फोन गरिसकेको देवर यानि कि कान्छीको देवरलाई फोन गरिसकेपछि भने कान्छी त्यो बाबु नानीहरू सबै डुलाउनको लागि गएको हुन्छ र कान्छीले भने अचानक फोन गरेर जसरी पनि तपाईँ यहाँ आउनु, मलाई पैसा खाँचो पऱ्यो, म जसरी पनि सागरलाई छुटाउन न्याय दिलाउन जानु परेको छ, मितेन दाई पनि आउँछु लिन आउँछु भन्नुभएको, कता जानुभयो, तनाव भइरहेको छ भनेर विभिन्न तरिकाले बताएको हुन्छ र सागरको भाइ पैसा सैसा जुटाएर कान्छी भएको ठाउँमा आउँछ र कान्छी भएको ठाउँमा आएर उसले मोबाइल पनि दिएको हुन्छ र मोबाइल पनि दिइसकेपछि भने यता विभिन्न तरिकाले पैसाहरू पनि दिएको हुन्छ। हो दर्शकवृन्दहरू, त्योभन्दा पहिला भने कान्छीले मितेनी दाईलाई फोन गरेकी थिइन्। जब फोन भने त्यहाँ बाटोमा हिँड्ने मान्छेसँग मागेर पहिले नै कान्छीले मितेनी दाईलाई भने फोन गरेर जसरी पनि म यहाँ छु, तपाईँ जसरी पनि यहाँ लिन आउनु पहिला आइरहने ठाउँमा भनेर बोलाएकी थिइन्। तर मितेन दाई नआइसकेपछि भने उनी एकदम तनाव भएकी थिइन्। हो दर्शकवृन्दहरू, अनि भने जसरी पनि कान्छीले अब मितेनी दाईलाई फोन गर्न पर्यो भनेर विभिन्न तरिकाले फोन गर्दा कुनै हालतमा फोन लागेको हुँदैन। अचानक फोन गर्दा भने एकजना बुवालाई नम्बर मागेर फोन गर्दा भने मितेनी दाई आएनन्, किन फोन उठाउनु भएन भनेर विभिन्न तरिकाले भने सागरको भाइलाई फोन गर्दा पछि भने सागरको भाइले आवश्यक परेका सामानहरू ल्याइदिएको हुन्छ र मितेनी दाईलाई पनि फोन गरेकी हुन्छन्। मितेनी दाईलाई फोन गर्दा मितेनी दाई भने अचानक समस्यामा परेका छन्। हो दर्शकवृन्दहरू, मितेनी दाईले भने रुँदै भनेका छन् कि कान्छी, म तिमीलाई यस्तो आपत परेको बेलामा धेरै सहयोग गर्न मन थियो, तर मलाई गाउँबाट फोन आयो, मलाई झन्भन्दा झन् ठुलो समस्या पर्यो, मेरो आमा भने विभिन्न ठाउँमा लड्नु भएछ र लडेर घाइते रगताम्य हुनुभएको छ, अहिले बेहोस हुनुभएको छ, उहाँलाई म जसरी पनि उपचार गर्न लानुपर्ने भएको छ, त्यस कारणले तिमीलाई लिन आउन सकिनँ, तिम्रो काममा सहयोग गर्न सकिनँ, टेन्सन नमान, म पछि आमालाई निको पारेर र आमालाई सन्चो बनाइसकेपछि म जसरी पनि आएर तिम्रो साथीमा सागरलाई न्याय दिलाउँछु, पिर नगर भनेर फोन गरेको हुन्छ। हो दर्शकवृन्दहरू, त्यतिकैमा भने कान्छीले पनि तपाईँले कुनै पिर नगर्नु, म गएर जसरी पनि मेरो बुढोलाई न्याय दिलाउँछु, तर म तपाईँले पहिले नै भनेको ठाउँमा बसिरहेको छु, कसरी जाउँ के गरी जाउँ भनेर विभिन्न तरिकाले टेन्सन ल्याएकी थिइन्। हो दर्शकवृन्दहरू, अचानक भने सागरको भाइले पैसा ल्याएर दिइसकेपछि कान्छी भने ट्याक्सी खोजेर सागर भएको अदालत जान खोजेकी थिइन्, तर ट्याक्सीवालाले बारम्बार बाटोमा विभिन्न तरिकाले जिस्काएर पट्याउन थालिसकेको थियो र दिदी दाई दाई भन्दा पनि मलाई दाई साई भनेको मन पर्दैन, सर भन, नाम भनेर सर भन भनेर विभिन्न तरिकाले जिस्काइरहेको दृश्य हामीले देख्न सकिन्छ। र अचानक भने ट्याक्सीवाला अन्तै नै रोकेर कान्छी रोकिरहेको थियो र अन्तै बाटोतिर जान थाहा पाइसकेपछि कान्छीले भने, म अरू बाटो कुनै हालतमा चिनेको छैन, तपाईँ कता के गर्दै हुनुहुन्छ, मलाई डर लागिसक्यो, मलाई यस्तो नगर्नु, जसरी पनि बाटोमा लडेर सिधै जाम भएको छैन, अझ जाम भयो भन्नुहुन्छ, तपाईँले जाम भयो यता भन्नुहुन्छ भनेर त्यो ट्याक्सी ड्राइभरलाई बाटै बाट हिँडाल्न लगाउँछिन्। तर त्यो ट्याक्सी ड्राइभरले कुनै हालतमा मान्न खोजेको हुँदैन र जबरजस्ती रोक्नु भनेको मान्नु भएन भनेर कान्छी भने त्यो गाडीबाट झरेर अदालततिर जान लागेको दृश्य हामीले देख्न सकिन्छ। समय भने घड्किँदै गइरहेको थियो। अब सागरको फैसला हुने समय आइसकेको थियो भने उता भने नाबालिका मृत बालिकाको बुवाले जसरी पनि अब यही दोषी हो, सबै थोक प्रमाण देखिसक्यो, यसले जति माफी मागे पनि जति मैले गरेको होइन भनेर भने पनि सबुत प्रमाण देखा परेको छैन। चोरले कहिल्यै पनि मैले चोरेको हो भन्दैन। विभिन्न तरिकाले मेडिकल गर्दा पनि यसैलाई देखा पर्यो, यसैले हो, जसरी पनि अब फैसला गर्नै पर्छ, जसरी पनि फैसला गरेर जेल थुना गर्नै पर्छ भनेर विभिन्न तरिकाले नाबालिकाको बुवा मच्चिरहेको थियो। हो दर्शकवृन्दहरू, अब भने सागरलाई लगभग लगभग अब फैसला गर्ने बेला भइरहेको थियो र अब सागरलाई कोही पनि नआएकै कारणले र सागरको पक्षमा बोल्ने मान्छे कोही पनि नभएको र वकिल नभएकै कारणले सागर भने अब लगभग फस्ने पक्कापक्की भएको बेलामा भने अचानक भने कान्छी र त्यो वकिल आएर पक्नुस् एकछिन भनेर जब फैसला रोकी भन्ने बेलामा रोकेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, कान्छी सिरियलमा भने अब के होला? सागर जेन्दर अवस्थामा भएका छन्, फैसलामा सागर निर्दोष साबित होलान् त? हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानलमा अब मन परेको कान्छी सिरियलमा कतिको मन पराउनुहुन्छ, लाइक कमेन्ट सेयर र अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनु होला। हो दर्शकवृन्दहरू, अब सागरले न्याय पाउलान् त? यदि ती गुन्डाहरूको अब सबुत प्रमाण फेला परेमा पक्कै पनि अब ती गुन्डाहरू समातिनेछन्। ती गुन्डाहरू धेरै दिनदेखि कता बेपत्ता भइरहेका छन्। अब भने पक्का पक्की फेला परेको शङ्का देखा परेको छ। अचानक भने अदालतमा फैसला सुनाउने बेलामा अचानक कान्छी र वकिलले एकछिन पर्खनुस् भन्ने आवाज आइसकेपछि भने वकिलहरूले भने काम कारबाही रोकेका छन् र एकछिन अब सबैको बयान सुनि सब कुरा थाहा हुने।